दार्जिलिङ बजारदेखि केवल 12 किलोमिटरको यात्रा तय गरे पश्चात हामी सित्राबुङ पावर हाउसमा पुग्न लागिरहेका छौँ। अनि सित्राबुङ पावर हाउस एउटा ऐतिहासिक ठाउँ हो। ब्रिटिसकालीन युगमा नै यस पावर हाउसले धेरै ख्यातिहरू कमाएको कुरो पनि तपाईँहरूलाई थाहा छ। अनि जान्नमा आउँदा एसियाको सबैभन्दा प्रथम हाइड्रो इलेक्ट्रिसिटी नै सित्राबुङ पावर हाउस भनेर मानिने गरिन्छ। अनि यो एउटा दार्जिलिङको धरोहर हो, एउटा यो दार्जिलिङको हेरिटेज हो। अनि आज हामी यो ठाउँमा गइरहेका छौँ। जान्नमा आउँदा एसियाको सेकेन्ड हाइड्रल प्रोजेक्ट अनि इन्डियाको प्रथम हाइड्रल प्रोजेक्ट रहेको सित्राबुङ पावर हाउस एउटा दार्जिलिङको धरोहर हामीले मान्न सक्छौँ। गाउँमा जोडिएका छिमेकी गाउँहरू, यसको माथिल्लो भागमा आर्य चिया बगान अनि यसको माथिल्लोतिर यसरी नै हामीले पाउँछौँ रिसियाड चिया बगान, अरेन्ज भेली, मकैबारी, सिङताम चिया बगान, धेरैवटा चिया बगानको बिचमा अवस्थित रहेको यो बत्तीकल सित्राबुङ पावर हाउसमा हामी आएका छौँ। अनि यहाँ साँच्चै एउटा ऐतिहासिक कुराहरू छ दर्शकवृन्द। अनि यो ब्रिटिसले बनाएको यो त्यसताक बनाएका यो झोलुङ्गे ब्रिज अहिले पनि यथावत छ। अनि अहिले पनि यहाँका मानिसहरू यो ब्रिज भएर आवत जावत गर्ने कार्य गरिरहनु भएको छ। अनि तपाईँहरूले देख्नुहुँदैछ कि यो जुन चाहिँ ब्रिजको म बिच भागमा उभिएको छु, अनि यसको दुईपट्टि सेतो कलरको यो ठुल्ठुलो पाइप छ, अनि यसबाट पानी पनि आइरहेको छ। अनि धेरै ठुलो मुस्लामा यो पानी आइरहेको छ दर्शकवृन्द। अनि पछिल्लो भागमा तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रा म्यानेजिङ डिरेक्टर जफर अकिलज्यू अनि हाम्रा क्यामराम्यान अमृत शाहशङ्कर यसरी नै जोखिमपूर्ण काम पनि उहाँहरूले गरिरहनु भएको छ। यो ब्रिजको बिच भागमा गएर उभिएर धेरैवटा छायाङ्कन उहाँहरूले गरिरहनु भएको छ। अनि यो ब्रिज हिँड्दाखेरि पनि हल्लिरहेको छ। अनि यो ब्रिजको अवस्था अहिले अति नै शोचनीय भएको पनि हामीले देख्यौँ, किनभने यो फट्टाहरू धेरै पुरानो भइसकेको छ।
दर्शकवृन्द, अहिले यो देखिरहनु भएको छ, यहाँ जुन चाहिँ यो पुलको अवस्था यस्तो भइसकेको छ कि यो जुन चाहिँ यहाँ यो फट्टा छ, जुन चाहिँ फट्टाहरू कतिवटा फट्टा उक्किएर तल फट्टाहरू झरी छिर्ने अवस्था भइसकेको छ। र जुन चाहिँ देख्नुहुँदैछ, कुनै पनि हेर्नुहोस्, फट्टाहरू हेर्नुहोस्, यहाँनिर एकदम पुलको जीर्ण अवस्था भइरहेको छ। र यसमा तपाईँहरूलाई के कस्तो लाग्छ? एकदम किरा लागेर एकदम हामीलाई यहाँनिर एकदम भुसुनाले हामीलाई डिस्टर्ब गरिरहेको छ काम गर्नु पनि। क्यामेराको अगाडि पनि भुसुना, आँखाको अगाडि पनि भुसुना आइरहेको छ।
हैट तेरिका।
भुसुना, डल्ले भुसुनाले
पुरा, पुरा साह्रो।
त्यो रुखपात बाँसहरू छ नि,
त्यसले है। सायदै ब्रिटिसकालीन युगमा बनिएदेखि अहिलेसम्म यसको मर्मती भएको छ छैन, त्यो हामीलाई थाहा छैन, तर पनि हामी गाउँलेहरूबाट जानकारी लिनेछौँ।
दार्जिलिङमा भएको विभिन्न ठाउँहरू जुन चाहिँ हाम्रो धरोहरहरू छ, ब्रिटिसले यसलाई बनाएर यसरी नै छोडेर जानुभएको छ। अनि यो कुरोहरूको इतिहास बताउन, यो कुराको कथाहरू बताउन हामी सधैँ नै लागि परिरहेका छौँ दर्शकवृन्द। अनि त्यसैले आज हामी हिमाली च्यानलको युनिट 12 किलोमिटरको यात्रा तय गरेर सित्राबुङ पावर हाउस बत्तीकलमा हामी आएका छौँ। अनि आउनुहोस्, यहाँको ऐतिहासिक जानकारी हामी तपाईँहरूलाई यसरी नै दिनेछौँ र यहाँका गाउँलेहरू पनि हामी समक्ष हुनुहुन्छ र यहाँका गाउँलेहरू सम्बन्धी यो ब्रिजको बारेमा पनि हामी केही जानकारी लिनेछौँ।
म यहाँ के अरे सित्राबुङ प्राइमेरी स्कुलमा टिचिङ गर्छु। हजुर, हजुर।
तपाईँको जन्मथलो यहीँ हो?
हजुर, मेरो जन्मथलो पनि यही हो। हजुर, मेरो एजुकेसन पनि, प्राइमेरी एजुकेसन पनि यहीँबाट भएको। अनि यहाँबाट सकेर मैले म्युनिसिपल स्कुल बोइज स्कुलमा शिक्षा अध्ययन गरेँ।
अनि तपाईँ म्युनिसिपल बोइज यहाँबाटै हिँडेर जानुहुन्थ्यो?
हजुर, हामी यहाँ बिहान 6 बजीदेखि हिँड्नुपर्ने पर्थ्यो।
हजुर।
त्यति बेला 9:15मा स्कुल लाग्थ्यो। त्यसले गर्दाखेरि हामी यहाँबाट 6 बजी चाहिँ हिँडेर आर्य बाटो भएर म्युनिसिपल स्कुल पुग्थ्यौँ।
त्यस्तो दुःख गरेर पढ्नुभयो कि?
हजुर।
अनि आउँदा कति समय लाग्थ्यो?
आउँदा हामीलाई, जाँदा चाहिँ हामीलाई 3 घन्टा जस्तो लाग्थ्यो।
हजुर।
आउँदा चाहिँ हामीलाई ओह्रालोमा चाहिँ 1.5 घन्टा जस्तो लाग्थ्यो।
हामी यो जुन चाहिँ ब्रिजमा उभिरहेका छौँ, यो के झोलुङ्गे ब्रिज है?
हजुर। हजुर, झोलुङ्गे।
तपाईँहरू मसिनो हुँदाखेरि चाहिँ कस्तो थियो यो ब्रिज?
हामी यो मसिनो हुँदाखेरि चाहिँ यो यसरी पाइपहरू लगाइएको थिएन।
हजुर।
बिचमा एउटा नाली थियो च्यादरको, दुई साइड मान्छे हिँड्ने थियो। तर यो पछाडि चाहिँ यो बोर्डले लिएर, इलेक्ट्रिसिटी बोर्डले लिएर चाहिँ यसलाई चाहिँ दुई साइडपट्टि पाइप लगाएर मान्छेलाई बिचमा हिँड्ने बनाइदियो, सुविधा बनाइदिएको छ। हजुर, हजुर।
दाजु, यो पानी चाहिँ कहाँबाट आएको छ यो पानी?
यो पानी तपाईँको यो गङ्गामाया पार्क भएर, गङ्गामाया भएर आउँछ यो पानी।
यो भनेपछि गङ्गामाया खोलाकै पानी?
हजुर, त्यही पानी हो।
यो चाहिँ तपाईँको बाह्रै मास आउँछ यो पानी?
हजुर, बाह्रै मास यो पानी चाहिँ, हजुर।
यो हामीले देख्दैछौँ, यसको मुस्ला निकै ठुलो हो कि दाजु?
हजुर।
यो अलिकति घटबढी हुन्छ कि हुँदैन यो?
यो उसमा घटबढी हुन्छ, विन्टरमा कम्ती हुन्छ। अब यो बर्खामा चाहिँ तपाईँको यो बढेर आउँछ एकदम।
दर्शकवृन्द, यो जुन चाहिँ अहिले यो पाइप देखिरहनु छ, यो पाइप यो पानी लिएको हो, यो पानी हाइड्रो प्रोजेक्टको लागि लिएको हो। प्रिय दर्शक, यो जुन चाहिँ यो देख्नुहुन्छ यो कुकुर, यो एकदमै ओहोरदोहोर गरिरहेछ पुलको बिचमा। र उहाँले यो पुल जुन चाहिँ पुलमा उहाँहरू ओहोरदोहोर गरेर हामीलाई पनि डराइराखेको छ कि यो पुल हल्लिएर हामीलाई खिच्नुमा पनि अलिकति डर भइरहेको छ। र अहिले जुन चाहिँ यो कुकुर देख्नुहुँदैछ यहाँ पुलमा, यो कुकुरले चाहिँ हामीलाई एकदमै डर देखाइरहेको छ। यो पुल हल्लिएर हामीलाई खिच्नु पनि असुविधा बनाइरहेको छ।
अच्छा, अहिले पनि तपाईँहरू यो ब्रिज हिँड्नुहुन्छ?
हजुर, अलिअलि हिँड्छौँ। हजुर।
अच्छा, यहाँ यो ब्रिजले चाहिँ कुन कुन गाउँहरू जोडाएको छ दाजु?
यो ब्रिजले तपाईँको यताबाट रिसियाट भेट्यो, मकैबारी, रिसियाट, ब्लुमफिल्ड भेटिन्छ यो रोडले। अनि यताबाट जाँदाखेरि रक गार्डनहरू यही रोडबाट गइन्छ। कतिजना बजार पनि यही रोड जान्छ। अन्त हाम्रो काम गर्नेहरू कतिजना कमानमा काम गर्नेहरू पनि यही रोड ब्रिज भएरै सधैँ हिँड्नुपर्छ।
यही ब्रिज?
हजुर, स्टुडेन्टहरू पनि यही ब्रिज भएरै रिसियाटमा जानेहरू, रिसियाट हाई स्कुल जानेहरू यही ब्रिज भएरै हिँड्नुपर्छ।
अच्छा, नानीहरू पनि हिँड्छ?
हजुर, हिँड्नुपर्छ।
मतलब उहाँहरूलाई चाहिँ बानी भइसक्यो?
हजुर, उनीहरूलाई त्यो हिँड्दा हिँड्दा आदत भएको होला। र पनि हामीलाई त डर लाग्छ।
हजुर।
बाटो चिप्लो छ है, यो व्यवस्था केही राम्रो भएको छैन यसमा है।
यसको लेन्थ कति छ होला यसको?
यसको लेन्थ तपाईँको 275 फिट लम्बाइ छ यसको।
275 अनि यसको हाइट कति होला?
फिट, हजुर। हाइट 300 फिट छ डाउन।
300 फिट।
हजुर। इलेक्ट्रिसिटी बोर्डले गर्यो, यही जाली लाउने काम, यही फटक दुई तिनपल्ट फेऱ्यो, त्यहाँदेखि त इलेक्ट्रिसिटी बोर्डले पनि यसलाई उयो कम्पनीलाई दिएको छ। यो कम्पनीले यसलाई यादै गर्दैन। हाम्रो यो पावर हाउस चलेको 1897मा उद्घाटन भएको।
1897?
हजुर, 1897को यो पावर हाउस हो। त्योभन्दा अगाडि नै यो कति वर्ष अगाडि बनिएको थियो होला है, यो चलाउनुलाई। अन्त त्यो सम्झिँदै नभएको पनि यो 1890तिरको होला यो ब्रिज जस्तो लाग्छ मलाई। यहाँको मानिसहरूको आय स्रोत चाहिँ यही हो। यही कम्पनीमा कतिजना काम गर्छ है, कतिजना कमानमा जान्छन् है, यही छ आय स्रोत। हाम्रो अहिले 13 घर छ। बत्तीकल पहिला तपाईँको यो त एउटा सहर जस्तो थियो, बजारकोहरू प्रायः प्रायः यहीँ आउँथे है। यहाँ ठुलो ठुलो नाटकहरू, दामी दामी नाटकहरू हुन्थे, ठुला ठुला के अरे कलाकारहरू आउँथे है। र यहाँ हाम्रो त्यति बेला 50-60 घर थिए।
अहिले किन यस्तो, पहिला अब 50-60 घर भन्नुभयो अघि।
हजुर।
अहिले किन यो घट्दै घट्दै गएर चाहिँ 13 घर मात्र चाहिँ किन भएको होला अहिले?
यो चाहिँ तपाईँको कस्तो भयो भने जब 86को आन्दोलन भयो, आन्दोलन हुँदाखेरि चारपट्टिबाट यहाँनिर सिआरपीको पनि एट्याक।
त्यस पश्चात चाहिँ यहाँनिर चाहिँ अब धेरै प्रकारले मान्छेहरू पलायन भएर आफ्नो आफ्नो बाध्यता लिएर कोही कता कालिम्पोङ, कोही सिलगढी, कोही दार्जिलिङको अन्य अन्य जग्गातिर बसोबासो गरेर चाहिँ अहिले धेरै कम्ती नै गाउँ एकदमै कम्ती नै भएको छ।
अहिले बस्नेहरू चाहिँ फोर्थ जेनेरेसनको भनौँ न, पहिल्यैदेखिकै बाउ बाजेदेखिकै बस्दै बस्दै आएर अहिले चाहिँ फोर्थ जेनेरेसनमा आइपुग्यो।
जनसङ्ख्या 50-55, नानीहरू सानो सबैजना लगायत।
युथहरू कति छन् भाइ यहाँ?
युथहरू 12-15 जना।
ठुला कलाकार हाम्रो श्याम आँसु है, श्याम आँसु, ललित तिवारी जो चाहिँ अब अमर आत्मामा पनि उहाँले ठुलो भूमिका गर्नुभएको थियो र उहाँले कतिवटा पिक्चर पनि खेल्नु भएको छ है।
उहाँ यहीँ जन्मिनु भएको?
उहाँ चाहिँ यहीँ जन्मिनु भएको।
अहिले देखिरहनु भएको छ जुन चाहिँ अहिले पुलको वरिपरि हामी हिँडिरहेको छौँ पुलको अगाडि, र पुलको जति पनि अगाडि जुन चाहिँ फट्टाहरू देख्नुभएको छ, यो फट्टाहरू कोही कोही फट्टाहरू त छैन पनि, फट्टाहरू भाँचेर मक्केर उक्किएर गइरहेको छ।
अब गाडी घोडा अब त्यति साह्रो अब मान्छे अचानक बिमार पर्छ कोही बेला, मान्छेको जीवन हो, कलपुर्जा त बिग्रिन्छ भनेपछि मान्छेको जीवन त झन् त्यसै पनि कोही बेला आज राम्रै छ, भोलिको दिनमा अस्वस्थ हुनसक्छ। त्यति बेला अब हस्पिटल नजिक छैन, एकदमै सुदूर जग्गामा तपाईँहरूले देख्नु भएको छ यो सिद्राबुङ पावर हाउस कति एकदमै लामो जग्गामा एकदम खोँचमा अवस्थित छ। र हामीले भनेको बेलामा गाडी बिमारीलाई हस्पिटल पुऱ्याउँ भन्दाखेरि गाडी भन्दाखेरि ड्राइभरहरूलाई वरिपरिको जस्तै डाली, ब्लुमफिल्ड कमान भयो, यहाँ मकैबारी टी गार्डन आरियाहरूतिर ड्राइभरहरूलाई फोनहरू गर्नुपर्छ। कोही बेला उहाँको पनि त्यस्तै व्यस्तताले गर्दा कोही बेला फोन नलाग्न सक्छ। फेरि यो यस्तो जग्गामा भएकोले गर्दाखेरि नेटवर्कको प्रब्लमहरू धेरै नै छ। स्ट्रेचरमा लाँदाखेरि त्यही धेरैवटा अब काण्डहरू पनि त्यस्तै हालै हालेको हाम्रो दाजुहरू यहाँ गाउँमा कतिजना मान्छेहरू त्यसरी नै लाँदा लाँदै कति बित्नुभयो। एकदमै नराम्रो दुःख लाग्दो कहानीहरू छ।
अनि यहाँबाट रिजर्भ बजार लानु पऱ्यो भने कति जस्तो भाडा लाग्छ तपाईँलाई?
नभनेको पनि 1500-1600 लिन्छ हजुर, 1500-1600 अहिलेको दरमा चाहिँ, अहिलेको उयसमा महँगाइमा 1500-1600 रुपियाँ चाहिँ लिन्छ।
यहाँबाट दैनिक यातायात गर्ने गाडीको सुविधाहरू छ तपाईँहरूको?
गाडीको सुविधा गाउँबाट त यहीँबाट त छैन। हामी जानु पऱ्यो भने बजार यदि गाडीमा चढेर जानु पऱ्यो भनेदेखिको कि त हामी आरिया जानु पऱ्यो, आरियाबाट जानु पऱ्यो, त्यहाँबाट एकजना मान्छेको 40 रुपियाँ भाडा लिने गर्छ। डालीबाट जानु पऱ्यो भने डालीबाट गयो भने यहाँ फाटक फ्याक्ट्री त्यहाँनिर तपाईँहरू आउँदाखेरि देखिहाल्नुभयो, त्यहाँनिरबाट 50 रुपियाँ भाडा। यहाँ मकैबारी टी गार्डनबाट जानु पऱ्यो भनेदेखिको त्यहाँबाट 70 रुपियाँ भाडा लिन्छ।
रासिन दोकानहरू थिएन, सिधै बजारबाटै ल्याउनु पर्ने थियो। त्यति बेला त कमानतिर त्यति दोकानहरू थिएन है। यहाँ त्यो हुन्थ्यो सब्जी चाहिँ, यहाँको सब्जी चाहिँ फेमसै थियो बजार दार्जिलिङमा।
यहाँ के के जन्मिन्थ्यो?
यहाँ तपाईँको फुलकोपी, पाल्की, रायो साग है, यो सबै हुन्छ। धनियाँ है, जे जे लगायो सबै हुन्छ, गाजर है, सबै सबै सब्जीहरू नै हुन्छ। यहाँ तपाईँको फलफुलमा पनि अम्बक, सुन्तला, निम्बु, भोकटे, रुख कटहर, लिची सबै सबै हुन्छ। हजुर, अहिले पनि लगायो भने हुन्छ, तर अब मान्छे कम्ती छ है। मान्छेले वस्तु पाल्नु छोड्यो, वस्तु पालेपछि त मल हुन्छ, मल भयो भने त सब्जी हुन्छ। हाम्रो रासिन पानी चाहिँ हामी यो मकैबारीबाट हामी सब्जीहरू ल्याउँछौँ है, भुटुनहरू, तेल भुटुनहरू त्यताबाट ल्याउँछौँ, कसैले आर्यबाट ल्याउँछन्। पहिला यहाँ घोडा चाहिँ त्यति बेला म्युनिसिपलको टाइममा जब यो म्युनिसिपल थियो त्यति बेला चाहिँ साहेबहरू आउँथ्यो है, उनीहरूले चाहिँ घोडै लिएर आउँथ्यो।
सानो ढिप तपाईँहरूले देख्नुहुँदैछ। यहाँ गाउँलेहरूले भनेअनुसार अनि यहाँनिर चाहिँ वर्तमान राजाको घोडाहरूले चाहिँ पानी पिउँथ्यो भनेर चाहिँ हामीले सुन्यौँ। अनि यो पनि हामी अलिकति जानकारी लियौँ।
पानी खाने यो वर्तमान राजाको, किनभने हामीले पनि पहिला बाजे बोजूले भनेको कुरो सुनेको, किन यहाँ पुर्खाहरूले भनेको कुरो सुनेको, म चाहिँ अब आँखाले देखिनँ यो कुरो त होइन। यो ट्याङ्की हो, जति पनि वर्तमान राजा आएर घोडामा आएर पानी चाहिँ यहाँ खान्थ्यो अरे घोडाले चाहिँ।
राजबाडीको वर्तमान राजा।
राजबाडी राजा जुन चाहिँ राजबाडी वर्तमान राजाको कोठी त सबैलाई यादै भएको कुरो हो। अनि यहाँबाट गएर चाहिँ जुन चाहिँ यहाँ म्युनिसिपल कोठी भन्छ, जुन चाहिँ आर्यामा छ, त्यो आर्यामा चाहिँ वर्तमान राजा त्यहाँ रेस्ट गर्नुहुन्थ्यो अरे एकछिन, 10-15 मिनट कति रेस्ट गर्नुहुन्थ्यो। त्यहाँ गएर वर्तमान राजा चाहिँ त्यहाँनिर उसको घरमा स्थान गर्नुहुन्थ्यो। त्यहाँनिर
अच्छा, भनेपछि यो धेरैवटा एरिया वर्तमान राजाकै थियो त्यो घुम्न आउनु भएको।
वर्तमान राजाको त्यो एरिया चाहिँ होइन, यो पौरस मात्रै हो। यसमा पनि यो जुन चाहिँ आर्यामा यसको म्याप पनि छ, आर्या म्याप छ यसको, किनभने यो वर्तमान राजाको एरियाको अलग्गै छ। यो वरिपरि यो भित्र, हजुर हजुर, यो हजुर यो भित्रभित्र यो डल्लै यो कमानको एरिया हो।
उहाँ चाहिँ मतलब बेला बेला आफ्नो सैनिकहरूसँग घुम्न आउनुहुन्थ्यो।
अनि त्यहाँनिर रेस्ट गर्नुहुन्थ्यो उहाँ चाहिँ। र यो लिची छ, जति पनि अब यो आँपहरू छ यहाँनिर, लिची यो कटहर छ, यो सब वर्तमान राजाकै हो। किनभने कोठी चाहिँ यहाँनिर थिएन, वर्तमान राजाको कोठी चाहिँ त्यहाँ नै हो। खास कोठी चाहिँ माथि आर्यामा जुन चाहिँ त्यो म्युनिसिपल ढुङ्गा भन्छ त्यहाँनिर हो, त्यसको साइडमा जाँदाखेरि राइट ह्यान्ड पर्छ त्यो चाहिँ। त्यहाँ चाहिँ उहाँ एकछिन रेस्ट गरेर उहाँ चाहिँ फेरि घर पुग्नुहुन्थ्यो अरे। त्यो चाहिँ अब म गार्डनमा कामदारी काम गर्छु।
तपाईँ अहिले के गर्नुहुन्छ दाजु?
हजुर, म आर्य टी स्टेटमा।
कुन गार्डनमा गर्नुहुन्छ?
हजुर, म बिहान उकालो मेलो पऱ्यो म 6:30मा।
बिहान कतिखेरदेखि? 6:30।
हजुर, बेलुका म 5, 5:30मा पस्छु घरमा।
अनि बेलुकी कति बेला है?
हजुर, आर्य पुग्न मलाई मोटामोटी 2.5 घन्टा, 2.5 घन्टा 2 घन्टा हजुर लाग्छ, किनभने बाटो अप्ठ्यारो छ, एकदम समस्या बाटोको।
आर्य पुग्नु कति समय लाग्छ तपाईँलाई? लाग्छ
अब हिँडेर जानु पऱ्यो, अब बाटो सजिलो भए त केही छैन। अन्त बाटो अप्ठ्यारो गर्दा म बिहान 6:30मा हिँड्छु यहाँबाट ड्युटीमा, म 2 घन्टा 2.5 1.5 घन्टामा चाहिँ पुग्छु म।
त्यति बेला अब त सबै सबै आफ्नो आफ्नो क्वार्टरमा थियो है। एउटा घरमा त्यति बेला अब एउटा घरमा तपाईँको 7-8 जना परिवार त हुन्थ्यो है। अनि प्रत्येक हाम्रो दसैँ, त्यो दसैँमा प्रत्येकले बाख्राहरू पालेकै हुन्थ्यो, प्रत्येक घरमा, प्रत्येकको घरमा गाई हुन्थ्यो है। दुधको पनि दुःख थिएन। अन्त मासुको लागि पनि हामीहरूले दसैँमा चाहिँ प्रत्येक घरमा एक एकवटा खसी काटिन्थ्यो। भलिबल चारतिर हाम्रो इन्टर गार्डन हुन्थ्यो। इन्टर गार्डन भनेपछि गार्डनको जम्मै आउँथ्यो म्याच खेल्नु है। दार्जिलिङ, अब यो दार्जिलिङको गार्डनहरू प्लेयरहरू आउँथ्यो। अनि यहाँनिर तपाईँको नाटक हुन्थ्यो। अनि देउराली रुन्छ नाटक पनि यहाँ मञ्चन गरियो है। र यहाँ तपाईँको अरुणा लामाहरू पनि आउनुभएको हो, मनबहादुर मुखियाहरू पनि आउनुभएको हो। देउसीका गीतहरू है, देउसीका ओपनिङ गीतहरू अनि तपाईँको आशिषहरू है, यो जुन चाहिँ अहिले तपाईँको प्रत्येकले नै त्यो आज यो घरको जानलाई आशिष दिजु भन्ने जुन चाहिँ गीत यहाँ आशिष थियो, त्यो यहीँ जन्मियो, यहीँ बनाइएको हो।
एजुकेसन त पहिला हाम्रो समयमा जस्तो त्यस्तो राम्रो खालको अहिलेको जस्तो अब धेरैवटा सुविधाहरू थिएन। अहिले अनलाइन क्लासेस, अहिले लकडाउनको समयमा पनि टिचरहरूले आफ्नो समय दिएर अनलाइन क्लासेसहरू गरिरहेको छ। हाम्रो बेलामा त्यो समयमा त्यस्तो खालको थिएन। हामी 10 पास गऱ्यौँ, हाम्रो बाबा आमाहरूलाई त यति धारणा थियो छोरा एमए गर्यो बिए गर्यो भने ढुक्कै, मेरो छोरा बिए पढेको छ एमए गरेको छ भने ढुक्कै। तर अहिले 10देखिको नै अब करियर काउन्सिलिङ भन्ने हुन्छ, कुन चाहिँ लाइनमा जानुपर्ने, आर्ट्स पढ्नुपर्ने कि आर्ट्स पढेर कुन चाहिँ स्कोप छ, साइन्स पढेर कुन चाहिँ स्कोप छ, भोलि पर्सि प्रोफेसनली जाँदाखेरि कमर्स पढ्दाखेरि कुन चाहिँ स्कोप छ। त्यति बेला हामीलाई हाम्रो बाबा आमालाई त बिचरा अब उहाँहरूलाई त्यो खालको नलेज थिएन। अहिले त धेरै क्यारियर काउन्सिलिङहरू छ। 11 12 पढेपछि कोही इन्जिनियरिङमा जान्छ कि कोही जर्नलिजमपट्टि जान्छ कि कोही के जान्छ, त्योपट्टि धेरै सुविधाहरू छ नि त।
लाइन छुट्टिहाल्छ।
हजुर, अन्त नानीहरूले पनि अहिले अब राम्रोसँगले पढेर गऱ्यो भने धेरै सुविधा छ। अहिलेको नानीहरूले पहिला जस्तो दुःख गर्नु पर्दैन धेरै नै। अहिले हाम्रो समयमा अहिले भनौँ भन्दाखेरि एउटा मिड डे मिलको कुरा पनि आयो है। हेर्नुहोस् है, हामीले कोही बेला हामी सुक्खा रोटी फर्सीको तरकारी बोकेर हिँड्नुपर्ने स्थिति थियो त्यो समयमा।
अहिले त मिड डे मिल
हजुर, अहिले मिड डे मिल 8 क्लाससम्म पनि अब सरकारले अब त्यो उपलब्ध गराइदिएको छ। मिड डे मिल खाएर मजाले पेटभरि खाएर मजाले हामी आधा पेट भोकै निन्द्रा लागिरहेको, सरले कोही बेला झकझकाएर उठाउने त्यस्तो खालको धेरैवटा।
म्युनिसिपलदेखि चाहिँ इलेक्ट्रिसिटी बोर्ड, इलेक्ट्रिसिटी बोर्ड अहिले त कसैले पनि हेर्दैन, यता मान्छे पनि बस्दैन, अहिले आफ्नो आफ्नो घर बनाएर बसेको छ।
यो अहिले पुरानो क्वार्टर हो, यतिकै छ?
यत्तिकै छ।
अहिले यसको केही मर्मतीहरू अच्छा, अहिले यहाँ तपाईँको गभर्मेन्ट इम्प्लोइजहरू छ यहाँ?
छैन, छैन यसको। गभर्मेन्ट इम्प्लोइज भनेको चाहिँ अब यहाँ चाहिँ अहिले गभर्मेन्टको त छैन। यहाँ जुन चाहिँ यो पावर हाउसमा काम गर्ने कम्पनीकोहरू मात्रै छ, कम्पनीकोहरू छ, अहिले सबै कम्पनीलाई दिएको छ है। अन्त गभर्मेन्ट भनेको चाहिँ कोही पनि यहाँ छैन अहिले।
सबै मतलब यसरी नै चिया बगानतिर काम गर्ने?
कोही चिया बगान।
कता जान्छ भन्नुभयो काम गर्ने?
यहाँ कोही यहाँ त ब्लुमफिल्ड जान्छ, कोही आरए जान्छ। नालीमा चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको फिट लगाएर नापिन्थ्यो, कति इन्चीमा आउँदैछ पानी।
त्यति बेला चाहिँ कति आउँथ्यो?
त्यति बेला 7 इन्ची 8 इन्ची पानी आउँथ्यो। हजुर, फोर्समा।
अच्छा, यो पाइपको साइज चाहिँ कति छ होला तपाईँलाई?
यो पाइपको साइज तपाईँको 15को होला हौ, 15 इन्च। यो पहिला त 3वटा सोर्स थियो। योलाई चाहिँ तपाईँको बरबटे भन्छ। अहिले जुन चाहिँ तपाईँले ब्रिजमा हेर्नुभयो, हजुर, गङ्गामायाबाट आएको। अनि यता पहिला थियो यता कतुवाली भन्थ्यो, त्यो पनि एउटा सोर्स थियो। अहिले जो हामी त्यो ब्रिजदेखि उता जाने ठाउँमा। अनि एउटा चाहिँ यता छ, यताबाट पनि छ उयो पानीको सोर्स। यसलाई चाहिँ हामी हस्पिटल खोला भन्थ्यो। हस्पिटलको जे भएको त्यहाँबाट पानी आउँथ्यो है। त्यहाँबाट त्यो 3वटा सोर्स, अहिले दुईवटा सोर्स चाहिँ छैन। अनि यो एउटा सोर्सले चाहिँ तपाईँको यो पानी जमाएर पावर चलाउँदैछ। यो तपाईँको यहाँदेखि अब यो ठुलो पोखरीदेखिको चाहिँ यो पानी पाइपमा जान्छ। पाइपमा गएर तल पावर हाउसमा चाहिँ यसको फोर्सले चाहिँ उयो बनाउँछ, मोटर घुमेपछि चाहिँ पावर जेनेरेसन हुन्छ।
1897मा स्थापना भएको यो सित्राबुङ पावर हाउस अनि भारतवर्षकै पहिलो हाइड्रो इलेक्ट्रिसिटी यसलाई मानिने गरेको कुरो पनि तपाईँलाई बताउन चाहन्छु। अनि एउटा अचम्म हामीलाई के लाग्यो भनेदेखिलाई यत्तिका टाढो अबेग ठाउँमा पनि त्यस्ता ब्रिटिसकालीन युगमा कसरी यस्ता ठुला ठुला मेसिनहरू यहाँ ल्याइयो होला। अनि म यो जुन भागमा उभिएको छु त्यहाँ तपाईँलाई म अलिकति यहाँ देखाउँछु। अनि यहाँ लेखिएको छ Bowing and Company Limited London, अनि यहाँ स्विडेन पनि लेखेको छ। अनि यसको इयर लेखेको छ AD 1931। अनि अब त्यति बेला यो मसिनहरू त्यहाँ बन्ने होला। अनि कसरी चाहिँ ल्यायो होला? त्यति बेला न घोडागाडी थियो, न त्यति बेला ठुला ठुलो केही लरीहरू थियो। यो सामानहरू सायद हामीलाई यस्तो अनुभव भइरहेको छ कि ब्रिटिसकालीन युगमा पनि हाम्रै पिता पुर्खाहरूले यो मसिनहरूलाई यसरी आफ्नो काँधमा बोकेर ल्याएर सायद उहाँहरूले नै यो मसिनलाई यहाँ फिट गर्नुभयो होला। अनि आज फलस्वरूप यहाँको इलेक्ट्रिसिटीको पनि हामी सबैले उपभोग गरिरहेका छौँ।
सित्राबुङ पावर हाउस चाहिँ त्यस ताकमा अब ब्रिटिसको यहाँनिर ब्रिटिस इस्ट इन्डिया कम्पनीको इन्डियाभरि नै उहाँहरूको साम्राज्य अब यहाँ कोलोनी नै थियो। त्यो समयमा चाहिँ अब र पनि एउटा प्रोभिन्सियल अब किङडमहरू हुन्छ, जस्तै अब जयपुर भयो, के के हैदराबादको त्यो सानसानोहरू त्यस्तोहरू त्यो राज्यहरू त इतिहासहरूमातिर कतिवटा पढ्नुपर्छ। त्यस्तै यहाँनिर पनि एउटा यो सानसानो एउटा पहिलादेखिको उहाँहरूले नै अब त्यो के भनौँ भन्दाखेरि पहिला पुस्तादेखिको नै उनीहरूले राजघरानाबाट आएर उहाँको एउटा त्यो राखेको हुन्छ। अब ब्रिटिसले एउटा नामको लागि पनि एज नोमिनलको हेडको लागि पनि त्यो प्रकारले राखेको हुन्छ। त्यस्तै यहाँनिर पनि बर्धमान डिस्ट्रिक्ट त हाम्रो वेस्ट बेङ्गलभित्र नै पर्छ, अहिले पनि छ। अन्त त्यहाँकै महाराजा, अब महाराजा त्यस ताकमा चाहिँ अब उहाँको बाजे, अब बाजे बराजुहरू हुनुहुन्थ्यो होला त्यहाँको। त्यस ताकमा अब पिँढी दर पिँढी गर्दाखेरि उहाँ पनि एउटा राजाकै वंशमा भएकोले गर्दाखेरि उहाँकै प्रपर्टी हुन्थ्यो। त्यस ताकमा चाहिँ अन्त ब्रिटिसले यहाँ हुँदाखेरि चाहिँ यो ब्रिटिसको त्यति बेला वर्धमान राजाको नाम चाहिँ सर भनेर चाहिँ उहाँलाई उपाधि पनि अङ्ग्रेजले नै दिनुभएको रहेछ। उहाँको नाम चाहिँ महातप चन्द, महातप चन्द, तर ब्रिटिसले नै उहाँलाई चाहिँ सरको उपाधि दिएर चाहिँ सर महातप चन्द हुनुहुन्थ्यो। अन्त उहाँको चाहिँ यो बगैँचा थियो अरे, जस्तै पनि देख्नुभयो तपाईँहरूले यहाँनिर रुख कटहरहरू फलेको देख्नुभयो, अनारस, लिची, आँपहरूको बोटहरू देख्नुभयो। उहाँको चाहिँ यो चाहिँ बगैँचा थियो अरे, एकदम घुम्नु आउने बेला बेलामा यसो रिल्याक्स हुन आउने जग्गा थिएछ त्यति बेला। त्यहाँदेखिको पछि अब सुइटेबल जग्गा ब्रिटिसले पनि एउटा हाइड्रो प्रोजेक्ट अब यहाँनिर अब इन्डियामा अब स्टार्ट गरौँ भन्दाखेरि अलिकति हाइड्रो प्रोजेक्ट भन्दाखेरि त अब पानीको अलिकति त फोर्स चाहियो, अलिकति उहाँको त त्यो अल्टिट्युड अब एउटा हेर्दाखेरि त अलिकति तल्लो लेभलमा त यहाँनिर देख्यो। त्यसले गर्दाखेरि त यहाँ सुइटेबल प्लेसहरू चाहिँ यता हाइड्रो प्रोजेक्ट जग्गा बनाउने जग्गा चाहिँ यहाँनिर चाहिँ एकदमै सुइटेबल जग्गा रहेछ, यहाँ गरौँ भन्दाखेरि चाहिँ अब उहाँको कुरा भयो होला। अन्त यो चाहिँ अब सर महातप चन्दको एरिया पऱ्यो भन्दाखेरि चाहिँ उहाँले नै त्यति बेला चाहिँ ब्रिटिसलाई चाहिँ बिना पैसा नै बिना मूल्य नै उहाँले चाहिँ लु बनाउनुहोस् भनेर चाहिँ ब्रिटिसलाई चाहिँ यहाँ चाहिँ एउटा चाहिँ डोनेट एज पर अब कन्ट्रिब्युसन जस्तो नै अब दिएको थिएछ।
यो बनाउने कन्ट्र्याक्टरको अघि कुराहरू
हजुर, कन्ट्र्याक्टर चाहिँ उहाँ चाहिँ हुनुहुन्थेछ, उहाँको नाम चाहिँ खड्गबहादुर छेत्री। उहाँलाई पनि उपाधि अङ्ग्रेजले नै दिनुभएको, राई साहेब, राई साहब भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुहुन्थेछ त्यति बेला।
उहाँ कहाँको हुनुहुन्थ्यो त्यसमा?
उहाँ पनि आउँदाखेरि चाहिँ पहिला चाहिँ नेपालकै यहाँनिर यहाँ मुन्सीहरू जस्तो यो के भनौँ बैदारहरू जस्तो काम, यस्तो सिभिल अब जस्तो सिमेन्ट ढुङ्गाको कामहरू गर्दा गर्दाखेरि उहाँ पनि खप्पिस फेरि त्यो काममा उहाँ खप्पिस हुनुहुन्थ्यो। ढुङ्गा सिमेन्टको काम गर्दाखेरि उहाँको काम मन परायो, इमान्दार मान्छे। त्यो हुँदाखेरि ब्रिटिसको प्यारो। त्यहाँको बिस्तारै बिस्तारै उहाँले पनि अलिअलि ब्रिटिसहरूसँग यसो हेलमेल हुँदाखेरि उहाँले पनि अङ्ग्रेजी भाषामा धेरै सिक्नुभएछ। त्यसो त्यसो गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति कन्ट्र्याक्टर दिएर चाहिँ त्यहाँको चाहिँ उहाँले चाहिँ यो कन्ट्र्याक्टको काम चाहिँ यो मिर्चिन घर हाम्रो जुन चाहिँ सिद्राबुङ परोसको हाइड्रो प्रोजेक्ट स्टेसन छ
यो जुन चाहिँ 1897मा यो चाहिँ उहाँले बनाउनु।
97मा, हजुर, उहाँले बनाउनु भएको। त्यो टाइममा चाहिँ टोटल कस्ट अफ इन्स्टलेसन चाहिँ 1 लाख रुपियाँ मात्र थिएछ त्यस ताक चाहिँ अब त्यो समयमा। हजुर, अब यो अहिलेको उयसमा हो भनेदेखिको अब करेन्सी भ्यालु महँगाइको हेऱ्यो भनेदेखि अहिले त अब करोड अब कति अब हामी अनुमान गर्नु सक्दैन।
ब्रिटिसकालीन युगमा उहाँहरूले एउटा म्यानुअलको रूपमा यो मसिनहरू चलाउने गर्थे अनि यो मसिनहरूले यसरी नै यहाँ हामीले लेखेको पनि देखिरहेका छौँ, Singtam PH, jail, Happy Valley, Mary Villa, सबै सबै यो म्यानुअल मेसिनबाट नै त्यति बेला बत्तीहरूको सप्लाई हुने थियो। अनि आज अहिलेको यो 21औँ शताब्दीमा उहाँहरूले एउटा नयाँ सिस्टमले नयाँ तरिकाले यो बत्तीहरूको परिचालन गरिरहनु भएको छ। यहाँ एउटा श्रद्धेय भाइ जो यसै गाउँ निवासी हुनुहुन्छ अनि उहाँले नै यसको देखरेख गरिरहनु भएको छ। उहाँले नै यो सप्लाई छोड्ने बन्द गर्ने काम गरिरहनु भएको छ र आउनुहोस् हामी उहाँसँग पनि यो विषयमा केही कुराकानी गर्न लागिरहेका छौँ।
यहाँ चाहिँ हाम्रो यो अहिले फिडर लाइन हो, यसमा सिङ्क्रोनाइज हुन्छ। फिडर लाइनमा हाम्रो कुनै पनि उयो हुँदैन, फिडर त हाम्रो गइरहेको हुन्छ, तर हाम्रो बस बार माथिबाट ग्रिड पावर चाहिँ आइरहेको हुन्छ, त्यसमा सिङ्क्रोनाइज गर्छौँ। प्यारल गरेर चाहिँ त्यसमा चाहिँ अलिकति कन्भर्ट गरेर बढाएर पठाएको।
मैले यो मेन करेन्ट चाहिँ यहाँबाटै उत्पत्ति हुन्छ है अहिले चाहिँ
पहिला त यहाँबाट हुन्थ्यो ब्याकफिट, अहिले चाहिँ यहाँबाट एकदम ह्याप्पी भ्यालीबाट आएको करेन्टलाई चाहिँ बराबर मेसिनको भोल्टेज छ, त्यो ग्रिड भोल्ट बराबर बनाएर त्यसलाई चाहिँ हामी सिङ्क्रोनाइज गर्छौँ।
यो कता कतासम्म तपाईँलाई सप्लाई गर्नुहुन्छ?
यो हाम्रो सप्लाई अहिले दार्जिलिङ पनि आधेश्वर भेट्छ, यहाँ हाम्रो तिनवटा गार्डन पनि भेट्छ। यहाँ Rishyat factory, Arya tea estate, Boomfield.
यहाँ कतिजना हुनुहुन्छ काम गर्ने?
हामी यहाँ टोटल गरेर 9 जना स्टाफ हुन्छ, 6 जना गार्ड, जब 15 जना हो। फाइबलमा आउँछ, फाइबल भन्छ घुम्दै गरेकोलाई, यताको टर्नर अलग अलग पार्ट्स यसको चाहिँ।
अहिले मतलब यसले चाहिँ के गर्दैछ अहिले?
यसले तपाईँको अहिले यो त बन्द भइरहेको छ, तपाईँको फ्रिजन मात्रै चल्दैछ अहिले। अझ यो जेनेरेटर, हजुर,
जेनेरेटर कति यसको भोल्ट कति छ?
यसको तपाईँको भोल्ट त होइन, यसको 250, 2.5 भन्छ एम्पियर, 250।
अच्छा, यसले कति भोल्ट यो इलेक्ट्रिसिटी सप्लाई गर्छ?
यसको तपाईँको 240। हजुर, तल तपाईँको स्टेप अप ट्रान्सफर्मर त ठुलो बनाइन्छ,
यो मेसिनको नाम चाहिँ के भनिन्छ यसलाई?
यसलाई मिनी नै भन्छ हामी चाहिँ, यसलाई फ्रान्स सिस्टम। हजुर
अच्छा, यसको तपाईँहरूले ट्रेनिङहरू पनि गर्नुभएको पहिला?
हजुर, हामीले यतै गरेको।
यहाँ कसले गरायो ट्रेनिङ?
यहाँ हामीले फर्स्ट दिने चाहिँ हाम्रो सुब्बा गुरुजी थियो, त्यहाँदेखि अङ्कलहरू आउनुभयो, गौतम अङ्कलहरू।
स्टेबलाइजर भन्छौँ है, भोल्टेज बढाउने काम।
घटाउने
यसको तपाईँहरूको भाषामा चाहिँ के भनिन्छ यसलाई?
हामी चाहिँ एक्साइटर भन्छौँ।
एक्साइटर।
हजुर।
यसको काम चाहिँ के हुन्छ?
यसले चाहिँ भोल्टेज बढाउने घटाउने प्लस अन्त तपाईँको सिन्क्रोनाइज भएपछि यसले बार हेर्नुपर्छ, त्यहाँदेखि बारको काम गर्छ यसले चाहिँ।
अच्छा, यो त्यो स्विचहरू चाहिँ कसरी चलाइन्छ त्यो?
अझ यो चाहिँ हामीले पहिला त उता थियो, अहिले चाहिँ हाम्रो यतै हातले नै लेख्छौँ सबै।
हजुर, यो हातले नै चलाउनु?
हजुर, यसो अलग्गै यसो चलाउनु पर्छ। यो बढाएको तपाईँको यहाँतिर आउँछ हो, यतिको राख्नुहुन्छ।
भोल्टेज बढाउने घटाउने।
हजुर, ग्रिड पावर र उयो हुन्छ मिसिन पावर, दुइटालाई चाहिँ एक साइड बनाएर चाहिँ एक रेटमा राख्छ यसले।
हामी छजना हामी यहाँ सेक्युरिटी गार्डहरू छौँ। छजना सेक्युरिटी गार्डमा हामी दुई दुईजना हामी होल नाइट गरेर चाहिँ अल्टरनेटिभ प्रकारले ड्युटी हामी गरिरहेको छौँ। र अल्टरनेटिभ कस्तो प्रकारले भनेदेखिलाई यो पावर हाउसलाई चाहिँ हामीले 24 घन्टा प्रकारले नै हामी छजनाले एउटा सेक्युरिटी देखरेख चाहिँ हामी गरि नै रहेका छौँ। हामी यहाँ खाली चाहिँ राख्नु दिँदैनौँ।
अच्छा, दुई दुईजना गर्दै ड्युटी गर्नुहुन्छ?
हजुर। हजुर, दुई दुईजना गरेर।
दुईजनाको ड्युटी कति घन्टा जस्तो पर्छ र?
हाम्रो तपाईँको दुईजनाको 24 घन्टा त। म काम गरेको यहाँ तपाईँको म्याक्सिमम् हाम्रो चाहिँ यहाँ फिक्स छैन तपाईँको। हाम्रो यहाँ 3 महिना पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ।
यो कम्पनी चाहिँ कुन चाहिँ कम्पनी तपाईँको?
यो हाम्रो चाहिँ होम डिपार्ट हो, होमगार्ड डिस्ट्रिक्ट।
Police department.
हजुर, पुलिस डिपार्टमेन्ट।
अच्छा, तपाईँहरूलाई चाहिँ यहाँ ड्युटी खटाइन्छ?
हजुर, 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 हजुर।
मतलब यो कति कति महिना हुन्छ तपाईँको ड्युटी यहाँ?
महिनाको त होइन, तपाईँको के छ भनेदेखिलाई हाम्रो हेडक्वार्टरबाट होइन, हेडक्वार्टरबाट अब चेन्ज गर्नु सक्छ, कोही वर्ष दिन पनि राख्नु सक्छ, कोही बेला 3 महिना पनि राख्नु सक्छ, 6 महिना पनि राख्नु सक्छ।
माथिबाट अर्डर आउँछ?
जो अर्डर आएर चाहिँ हामी।
तपाईँ कति भयो दाजु यहाँ ड्युटी गर्नु?
म यहाँ यस्तै 1-1.5 वर्ष भयो चेन्ज भएको। एकदम खुसी लाग्छ नि यस्तो यो अब पुरानो ब्रिटिसको टाइमको 1897 सालमा अब यो उत्पन्न भएको होइन, त्यो अब यस्तो जग्गामा गर्न पाउँदाखेरि राम्रो लाग्छ, खुसी लाग्छ, किनभने यो हाम्रो प्रपर्टी हो। हामीलाई देखरेख गर्नु, आफ्नो जग्गाको देखरेख गर्नु एकदम खुसी राम्रो लाग्छ।
हाम्रो स्कुल सेन्ट रोबर्ट्स त पहिलादेखिको धेरै 9 बज्नु 15मा स्कुल लाग्ने गर्थ्यो। म 8, 8:30हरूतिर चाहिँ 8:30 बजीतिर लगभग त्यो समयमा पुग्ने गर्थेँ।
2-2.5 घन्टा लाग्थ्यो तपाईँलाई?
हजुर, लाग्थ्यो हजुर।
यहाँबाट कोसँग जानुहुन्थ्यो स्कुल?
पहिला म पढ्दाखेरि चाहिँ हाम्रै छिमेकी गाउँको माथि दाजुहरू हुनुहुन्थ्यो, हाम्रो विकास गुरुङ दाजुहरू हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, उहाँहरू सिनियर हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई स्कुल गाइड गरेर लाने गर्नुहुन्थ्यो। उहाँभन्दा अलिकति जुनियर हाम्रो माथि सत्यम दादा भन्नुहुन्थ्यो, उहाँलाई अर्को नाम पनि छ उहाँको, एकजना नारात दाजु नै हो, मभन्दा उहाँ अलिकति सिनियर हुनुहुन्थ्यो, उहाँहरूसँग जाने गर्थ्यौँ। त्यहाँदेखिको पछि पछि उहाँहरूले पनि स्कुल पास आउट गरेर गएपछि त्यहाँदेखिको चाहिँ पछि पछि म एक्लै हुन थालेँ यहाँबाट। हजुर, त्यहाँदेखिको पछि पछि माथि हाम्रो आर्य टी गार्डनबाट भाइहरू एडमिसन भएर त्यहाँदेखिको अलिक साथीहरू हुन थाल्यो, फेरि उहाँहरूलाई म गाइड गरेर लाने गर्थेँ। त्यो समयमा अब बाटो यो उकालो आर्यको बाटो त अब त्यसमा त अब गाडी घोडाको त टु विलर फोर विलरको त कुरै नगर्दा पनि हुन्छ, मान्छे हिँडी नसक्नु छ, जङ्गल घारी, जुत्ता हातमा बोक्यो, पेन्ट माथि घोडादेखिको माथिसम्म पट्टायो, हातमा जुत्ता बोक्यो, हिँड्यो, माथि आर्यतिर पुगेर कुनै जग्गामा एउटा चप्लेटी यसो जग्गातिर ढुङ्गातिर चौतारातिर बसेर जुत्ता लगायो, हिँड्यो। हौ त्यस्तो प्रकारले ओह्रालो आउँदा पनि त्यही प्रकारले।
स्कुल कति बजी छुट्टी हुन्थ्यो?
स्कुल हाम्रो 3:35मा हुन्थ्यो हजुर।
अनि यहाँ घर कति बजी आइपुग्नुहुन्थ्यो?
घर म ओह्रालो चाहिँ अलिकति छिटो, अलिकति कम्ती नै समय लाग्छ, त्यसले गर्दा 5:30 भित्रमा चाहिँ म घर आइपुग्थेँ हजुर।
अनि घरमा आएर फेरि होमवर्कहरू हुन्थ्यो?
होमवर्कहरू हुन्थ्यो हजुर, हजुर।
पनि गर्नुहुन्थ्यो। अनि घरको काम पनि गर्नुहुन्थ्यो तपाईँ?
हजुर। घरको काम त्यो बेला चाहिँ म गर्थिनँ सानै हुँदाखेरि घरको काम चाहिँ।
यो तपाईँको आउँछ, यो ब्रिज जुन चाहिँ आउँछ, यसले चाहिँ तपाईँको ओरेन्ज भ्याली, बिजनबारी, यहाँदेखि बस्ती सबै भेट्छ। अन्त उहाँको यो जुन चाहिँ पुल छ, यसले चाहिँ तपाईँको सिङताम, देखिने सबै भ्याउँछ।
सबै है।
हजुर।
अनि भाइ, यो जुन चाहिँ अरेन्ज भ्याली जाने यो जुन चाहिँ साँगो छ, यसको त्यो खोला जुन चाहिँ बग्दै गरेको छ नि, त्यसलाई चाहिँ कुन खोला भनिन्छ?
हजुर। जी। यो बग्दै गरेर हामी त बरबडे खोला भनिन्छ।
बर्मडे।
हजुर।
अनि यो यता चाहिँ सिङतामको चाहिँ
सिङतामको चाहिँ यसलाई हस्पिटल खोला भनिन्छ।
हस्पिटल खोला चाहिँ कसरी चाहिँ हस्पिटल?
हस्पिटल खोला चाहिँ तपाईँको के भने हामी पहिला सानोदेखि नै अब हस्पिटल खोला भनेको, किनभने यो माथिको जुन चाहिँ दार्जिलिङको हस्पिटलको जुन चाहिँ पनि मैलाहरू फोहोरहरू फ्याँकिन्छ, अब त्यति बेला चाहिँ अब त्यो देख्दाखेरि चाहिँ त्यो फोहोरहरू बेसी आउँछ, त्यही कारण चाहिँ यसलाई चाहिँ हस्पिटल खोला चाहिँ भनेको।
अच्छा, त्यो हस्पिटलबाट फ्याँकेको मैलाहरू चाहिँ खोलाबाट बगेर आएर चाहिँ।
हजुर हजुर हजुर। जुन चाहिँ त्यो माथि मङ्गलपुरीबाट जुन चाहिँ फ्याल्छ, यहाँदेखि उयो मैलाहरू फ्याल्छ, त्यो यहीँ पुग्छ।
हजुर हजुर।
अन्त त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हस्पिटल खोला भनिन्छ।
अच्छा भाइ, यो अहिले पनि यहाँबाट मान्छेहरू हिँड्छ?
हजुर, कोही अब गिटी बोक्ने सब्जीहरू यस्तो यस्तो के गर्नेहरू हिँड्नु त हिँड्छ ओरेन्ज भेली।
अरेन्ज भ्याली जाने त अझै राम्रै कन्डिसनमा हामी है।
हजुर हजुर। फिलहाल त हजुर, फिलहाल त राम्रो कन्डिसनमा छैन, किन हिजो अस्ति एकपल्ट यो एक देब्रेपट्टिको चाहिँ तार चुटेको थियो।
हजुर,
अन्त देब्रेपट्टिको तार चुट्दाखेरि चाहिँ अब यहाँको स्टाफहरूले, यहाँको आइबीको बस्ने स्टाफहरूले गर्दाखेरि चाहिँ अलिकति तानातानको मर्मत गरेको खासमा चाहिँ।
नर्मल। अनि यो सिङताम जाने त झन् एकदमै अवस्था खराब रहेछ,
हजुर हजुर हजुर। यसमा त खै अब कसले हेरिदिने अब त्यसमा त होइन।
तर पनि मान्छेहरू हिँड्छ है भाइ।
हजुर, हिँड्नु त हिँड्छ। हजुर।
हामीले त पहल त यसको लागि त कुनै पनि छैन, किनभने हामी तल्लो ओहदाको मान्छे, हामीले एप्लिकेसन लेख्यौँ भने पनि कुन चाहिँ अब निकायलाई लेख्नुपर्ने, कतिवटा अब हामी अनभिज्ञ छौँ त्यसमा, कुन चाहिँ डिपार्टमेन्टले यो विषय सम्बन्धी ब्रिज विषय काम गर्छ। फेरि हामीले जुन चाहिँ पनि आवेदनहरू चढाउँछौँ अफिसमा, त्यो ठिक जग्गामा पुग्दैन, खालि त्यो प्रोसेस जान्छ, अफिसमा जान्छ, एस्टिमेट बन्यो भने त्यहाँसम्म बनिन्छ।
अहिलेसम्म चाहिँ चढाउनु भएको छ आवेदनहरू?
अरू चाहिँ चढाएको छैन, अब यो ब्रिजको बारेमा त चढाएको छैन। हामीले प्राइमेरी स्कुल चाहिँ एकदमै जरुरी हो, किनभनेदेखिको यो चाहिँ एकदमै भन्दाखेरि शिक्षा भन्ने कुरो चाहिँ धेरै आवश्यकै हो।
स्कुल चाहिँ छ तपाईँहरूको?
हजुर, स्कुल चाहिँ छ तर जीर्ण अवस्थामा छ। 1909मा स्थापित भएको स्कुल अन्त अहिले यस्तो जीर्ण अवस्थामा छ, देखिरहनु भएको छ, अब छप्परको टिनको छानो।
अच्छा, यो ब्रिज एउटा धरोहरै मान्न सक्छ हामी, ऐतिहासिक ब्रिज है, ब्रिटिसकालीन यो।
हजुर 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 हजुर।
अच्छा, यसलाई अझै पूर्ण रूपले यसको मर्मतीको लागि अनि यसलाई जोगाएर राख्नुको लागि चाहिँ तपाईँहरूले के कस्तो सोच्नु भएको छ इन फ्युचर?
यो त हाम्रो तर्फबाट भन्दाखेरि हामी आफै त गर्ने, हाम्रो आफूले नै योगदान गरेर हामीले अलिअलि पैसा उठाएर हुन्छ कि या हामीले गर्ने त्यस्तो खालको एउटा सम्भव भएदेखिको त हामी आफै पनि गर्ने थियौँ होला। तर अब यो सम्भव छैन, धेरै ठुलो, यसलाई चाहिँ अब अलिकति सिस्टमेटिक प्रकारले बनाउनु पर्ने छ। त्यही कारणले गर्दा म त यस तपाईँहरूको च्यानलको माध्यमबाट चाहिँ हाम्रा जिटिए अध्यक्ष अनित थापाज्यू र हाम्रा गोजामोमोका पार्टी अध्यक्ष श्री विनय तामाङज्यूलाई पनि यस च्यानलको माध्यमबाटै म अनुरोध गर्न चाहन्छु कि यस्तो शोचनीय अवस्थाको ब्रिज छ सित्रबुङ पौरसमा, पुरानो ब्रिटिसकालीन समयको, यसलाई पनि धेरै तपाईँहरूले पनि यसो मध्यनजर राखेर यसको मर्मतीको लागि कुनै ठोस पहल चालिदिनुहोस् भनी यहाँहरूलाई म हामी सित्रबुङ सम्पूर्ण सित्रबुङ पौरसको तर्फबाट यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।